नमस्ते, इभेन्ट्स एन्ड ओपिनियनको यो नयाँ अङ्कमा यहाँहरूलाई स्वागत छ। म भीषण न्यौपाने। यो कार्यक्रममा हामी अमेरिका, नेपाल र विश्वभर छरिरहेका नेपालीहरूसँग प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सरोकार राख्ने विषयहरू प्रस्तुत गर्दै आइरहेका छौँ। यो कार्यक्रम तपाईहरूले अमेरिकाबाट हिमालय खबर र नेपालमा बाराखरी डिजिटल पत्रिकामा चाहेको बेला लगइन गरी हेर्न र सुन्न सक्नुहुनेछ। आउनुहोस्, आजको सामग्री सुरु गरौँ।
दर्शकबिन, आजको इभेन्ट्स एन्ड ओपिनियनमा हामीले अमेरिकाको टेक्सस राज्यमा ग्यास स्टेसनमा कार्यरत नेपालीको हत्याको विषयलाई लिएर आएका छौँ। दर्शकबिन, ग्यास स्टेसनमा काम गर्ने क्रममा गत आइतबार बिहान लुटेराको आक्रमणमा परेर टेक्ससमा एक नेपालीको निधन भएको छ। टेक्ससको वेको सिटी नजिक हाइवे 35 को एक्जिट 346मा रहेको ग्यास स्टेसनमा कार्यरत 30 वर्षीय नेपाली दीपक वलीलाई लुटेराले कोखमा गोली हानी हत्या गरेका हुन्। अन्दाजी बिहान 5 बजेको समयमा वली कार्यरत ग्यास स्टेसनमा आएर दुई लुटेराले गोली प्रहार गरेको बताइएको छ। एकजना श्वेत र अर्का अश्वेत लुटेराहरूले स्टोरमा पसेर 81 गोली प्रहार गरेको र उनको घटनास्थलमा निधन भएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान जारी रहेको बताइए पनि प्रहरीले अहिलेसम्म कसैलाई पनि पक्राउ भने गर्न सकेको छैन। तीनजनाको समूहमा आएका लुटेरा मध्ये एकजना भने बाहिर गाडीमै बसेको र दुईजना स्टोरमा पसेर हत्या गरेको बुझिएको मृतकका आफन्त मोहन कुशरीले जानकारी दिए। झण्डै ८० लाख रुपैयाँ दलाललाई बुझाएर गत वर्षको जुलाईमा उनी मेक्सिको हुँदै अमेरिका आइपुगेका थिए। तर ऋण चुक्ता समेत गरि नसक्दै लुटेराहरूको गोलीले उनको आइतबार बिहान उनी कार्यरत ग्यास स्टेसनमै निधन भयो। ग्यास स्टेसनमा क्यासियरको काम गर्दै आएका उनले बुनेका कैयौं सुन्दर सपना लुटेराको गोलीको कारण सदाका लागि चुँडिएको छ। मृतक वली रुकुम बाफीकोट 10 का बासिन्दा हुन्। उनका पिता गाउँमै बाख्रा पालन गरेर बस्दै आएका छन्। 26 वर्षीय पत्नी विमला बुढाथोकी भने 5 वर्षकी छोरी पढाउनका लागि भनेर दाङको तुलसीपुरमा बस्दै आएकी थिइन्। अमेरिका आउँदा लिएको ८० लाख ऋणमध्ये अहिलेसम्म उनले आधा पनि तिर्न नसकेको सेतो पार्टीले उल्लेख गरेको छ। यता स्थानीय केडब्लु टेक्सस न्युजसँग कुरा गर्दै सोही ग्यास स्टेसनमा कार्यरत मृतक वलीका साथी स्टेफन सनीले सीसीटीभी फुटेजमा हेर्दा वलीले दुवै हात जोडी बारम्बार मलाई नमार भनेर गुहार गरेको र भाग्न खोज्दा खोज्दै लुटेराले गोली हानी मारेको बताएका छन्।
Deepak was standing out by the counter for the restroom. So he trying to run. He couldn't make it. They all started shooting. And with his hand, like he was trying to say, like, don't shoot. He turned around, they started shooting. And said he got a little girl. Family. He was with me a couple of days ago. We went to Waco. He was a good guy.
यतिबेला मृतक वलीको परिवारको सहयोगार्थ रकम सङ्कलनार्थ शुभचिन्तकहरूले गोफन्ड खोलेका छन्। अमेरिकामा शवको व्यवस्थापन र नेपालमा बिचल्ली परेका परिवारलाई थोरै भए पनि भर्थिक सहयोग गर्न सङ्कलन सुरु गरिएको छ। अमेरिकामा रुकुमेलीहरूले अहिलेसम्म 30,000 डलरको हाराहारीमा रकम सङ्कलन गरिसकेका छन् भने गोफन्डबाट यो समाचार तयार पार्दासम्म झण्डै 5,000 डलर सङ्कलन भएको छ। गोफन्डमा 35,000 अमेरिकी डलरको लक्ष्य राखेर रकम सङ्कलन सुरु गरिएको छ। दर्शकबिन, यसै सन्दर्भलाई लिएर हामीले अमेरिकामा रहेका मृतकका आफन्त तथा सामाजिक अभियन्ता मोहन कुसारीलाई यो अकल्पनीय घटना, मृतकका परिवारको अवस्था र उहाँकै सक्रियतामा खोलिएको गोफन्डको बारेमा केही प्रश्नहरू राखेका थियौँ।
म मोहन कुसारी, एनआरएन एनसिसी अमेरिकाको बिओडी तथा मृतक दीपक वलीको मामाको छोरो। यो घटना कसरी भयो भन्दाखेरि ऊ रातको समयमा नाइट काम गरिरहेको अवस्थामा तिनजना लुटेराहरू आएर तिनजनामध्ये दुईजना भित्र बन्दुक लिएर आएको, एकजना चाहिँ बाहिर गाडीमै बसिरहेको र भित्र आएर एकजनाले चाहिँ सुरुमै गोली हानेको। गोली हान्दा उसको कोखोतिर गोली लागेर गोली लाग्ने बित्तिकै जुन हान्ने मान्छे थियो त्यो पनि भागेको र हाम्रो भाइ मृतक दीपक वली पनि त्यहाँबाट बाँच्नलाई पछाडितिर आफू सुत्ने ठाउँ उसकै दोकानकै माथि सुत्ने भएको कारणले गर्दाखेरि ऊ पछाडिको ढोकाबाट निस्केर बाहिर जाँदै गर्दा बाहिर सिँढीमा चाहिँ ऊ सिँढीको तल कोही कस्टमरले पछि खोज्दाको यहाँको क्यासियर कहाँ छ भनेर केही सामान किन्नलाई आएको कस्टमरले चाहिँ पछाडि खोज्दै गर्दा पछाडि देखेर 5 बजे लागेको गोली उसलाई झन्डै 6:20मा बिहान पुलिसलाई खबर गर्दा उसको लास 6 बजेर 20 मिनटमा चाहिँ पुलिसले भेटाएको थियो। त्यस्तै गर्दा हामी गर्दा गर्दै दिउँसोतिर ऊलाई मारेको ठाउँमा पुगेका थियौँ र त्यसो घटनास्थल सबै हेरियो, तर हामीले त्यहाँ अहिले उसलाई अहिलेसम्म भेट्न पाएका छैनौँ।
अब चाहिँ पुलिसको अनुसन्धान सिद्धिएपछि अब उसलाई चाहिँ ल्याउने हुँदैछ। र उसको अहिले घरमा एकदम ऊ भर्खरै आएको र ऊ आउँदा अलिक लगभग 70-80 लाख जति खर्च भएको कारणले गर्दाखेरि उसको घरमा एकदम आर्थिक पनि एकदम समस्यामा भएको कुरा, किन भन्दा उसको ऋण धेरै घरमा अहिले पनि भएको र आएको एक वर्षसम्म वकिल केही पैसा वकिललाई दिँदै गर्दा यता आउँदै गर्दा वकिलको पनि सुरु गर्न पर्ने, यता उसको ग्रिन कार्डको लागि त्यो गर्न पर्दा अलिकति पैसा पनि खर्च, आफूले कमाएको पैसा पनि खर्च भइसकेको र जति उसको आउँदा लागेको पैसा सबै तिर्न बाँकी रहेको। घरमा पनि अब उसको सम्पत्ति भन्नपर्दा अब गाउँको जो सम्पत्ति हुन्छ त्यो धेरै हुँदैन, हामी सबैलाई नै थाहा छ गाउँमा धेरै हुँदैन। सबै जति आएको थियो चाहिँ कारेर पैसा नै आएको थियो, पैसा गाउँबाट कारेर ल्याएर आएको थियो। र हामीले उसको सहयोगार्थ भनेर एउटा गोफन्ड को लागि एउटा गोफन्ड खोलेका छौँ। गोफन्डमी भन्ने एउटा लिङ्क छ, त्यो लिङ्कमा गएर सबैले चाहिँ सहयोग गरिदिनु होला भन्न चाहन्छु। र अब सम्पूर्ण अन्तमा म के भन्न चाहन्छु भनेपछि जति पनि काम अहिले चाहिँ सबैजना धेरै नेपालीहरू ग्यास स्टेसनमा काम गर्नुहुन्छ। ग्यास स्टेसनमा काम गर्ने बेलामा चाहिँ ध्यान कसरी दिनुपर्छ भनेपछि मान्छे चोर्न आयो भनेपछि तपाईँहरूले आफ्नो रजिस्टर खोलिदिनु होला। खोलिदिएर चाहिँ लुट्न आउने मान्छेलाई पैसा जे छ सबै लैजाऊ, सबै आफूले हात उठाएर जे जे तपाईँहरू चाहिँ लिन चाहनुहुन्छ लैजानुहोस्, मलाई नमार्नुहोस् भनेर चाहिँ इङ्ग्लिसमा भन्नुहोला। "Take it please, whatever you wanna take, just take it" भनेर चाहिँ तपाईँले चाहिँ त्यो तपाईँसँग भएको रजिस्टर खोलिदिनु होला र खोलिदिएर तपाईँले चाहिँ तिनीहरूलाई चाहिँ हात उठाएर तपाईँसँग भएको जे जे छ सबै लिन दिनु होला भन्न चाहन्छु।
दर्शकवृन्द, यो घटना नयाँ भने होइन। वैधानिक र अवैधानिक दुवै बाटोबाट अमेरिका पुग्ने नेपालीहरू ग्यास स्टेसनमा बाक्लो सङ्ख्यामा काम गर्छन्। धेरै सङ्ख्यामा काम गर्ने भएकाले उनीहरू पटक पटक लुटेराको आक्रमणमा परिरहेका छन्। रातको समयमा लुटेराहरूले ग्यास स्टेसनलाई निशाना बनाउने गरेको पाइएको छ। गत वर्ष पनि कोलोराडो स्थित आफ्नै स्टोरमा काम गर्दै आएका नेपाली भेषराज लामिछानेको लुटेराले गोली हानी हत्या गरेका थिए। लामिछानेलाई व्हिटरिज कोलोराडो कन्भिनियन्स स्टोरमै गोली हानी हत्या गरिएको थियो। गत वर्ष नै टेक्ससको अस्टिनमा ग्यास स्टेसनमा काम गरिरहेका बेला लुटेराको समूहले 32 वर्षीय भीमबहादुर नाथलाई गोली हानेर गम्भीर घाइते बनाएका थिए। हौस् त दर्शकवृन्द, आजका लागि इभेन्ट्स एन्ड ओपिनियन यति नै। समाचार कक्षका सम्पूर्ण सहकर्मीहरूसहित म भीषण न्यौपानलाई पनि बिदा दिनुहोस्। नमस्ते।